अफकोर्स होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन, त्यो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यस्तो टस पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सर्ट भयौँ हामी।
जस लास्ट ओभरमा पनि रन आएन होइन, मिडल ओभरमा स्पिनरलाई खेल्न चाहिँ एकदम गाह्रो भइरहेको थियो। जुन टफ पिरियड चाहिँ सी अफ गरेपछि मिडल ओभरमा चाहिँ सोचे जस्तो रन नबन्नुको त्यो अलिकति इन्टेन्ट, एग्रेसिभ इन्टेन्ट नभएको कि कस्तो?
होइन, ठिकै गइरहेको थियो होइन। अब हाम्रो प्लानै त्यही थियो कि पछिको लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20-25 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच अर्को हुन्थ्यो।
छजना विदेशी खेलाडी छन् होइन, बास डी लिड आज ड्रप हुनुभयो, त्यो कतिको गाह्रो भएको छ कि छजना मध्ये अब त्यो नेपाली र विदेशीलाई ब्यालेन्स गराउनलाई चाहिँ?
ठिक छ होइन, अब भर्खर दुई म्याच भएछ, अझै 5 म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास डी लिड अलिकति इन्जर थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू नै, सो सिकिरहेछन् one by game. So I think next game चाहिँ राम्रो गर्छ।
तपाईँ पर्सनल्ली नम्बर 3मा आज ब्याटिङ गरेर आउनुभयो होइन, नेसनल टिममा पनि पोजिसन चेन्ज भएको छ, आफूलाई चाहिँ अब ओपनर भन्दा पनि 3मा बढी देख्नुभयो कि टिमको ब्यालेन्सले त्यो माग गर्यो?
अफकोर्स टिमको ब्यालेन्सले होइन, अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिममा त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन। अनि घोष आएको थियो होइन, he will bat number 1 होइन। सो ठिकै हो नम्बर 3 पनि।
कुशल, जस्तो तपाईँ लगातार दुईवटा खेलमा चाहिँ हामीले पोइन्ट लिन सकेको छैन, यसले चाहिँ टिमलाई कतिको प्रेसर हुन्छ कि कमब्याक गर्नको लागि?
होइन, त्यस्तो केही पनि छैन। अब वान गेम एट अ टाइम जस्तो लिइरहेको छौँ होइन, अझै 5 गेम छ होइन। अब you never know होइन, अब 5 गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकिएछ होइन, will discuss in the hotel.
जस्तो अब एज अ क्याप्टेन खेलिरहनु भएको छ, तपाईँको आफ्नो पर्फर्मेन्सले चाहिँ तपाईँलाई कतिको प्रेसर छ?
अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। अब जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। अब सो पर्फर्मेन्स चाहिँ भइरहेको छैन, अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो
कुशल एज अ क्याप्टेन अब यति धेरै अप्सन छ, बलिङमा पनि अप्सनै अप्सन छ तपाईँसँग, ब्याटिङमा पनि धेरै अलराउन्डर धेरै छ भने त्यसले गर्दा क्याप्टेन रोलमा चाहिँ कति गाह्रो छ कि ब्यालेन्स गर्न, कसलाई कहाँ खेलाउने, बलिङ कसलाई दिने, पावर प्लेमा पनि यति धेरै बलर युज भइरहेको छ होइन।
अप्सन भएको राम्रो होइन, जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रै जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन मात्रै क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै।
सो दुई म्याच सकिसक्दाखेरि एज अ क्याप्टेन के एनालाइज गर्नुभयो कि के गलत भइरहेछ, के गलत भयो जस्तो लाग्छ दुई म्याचमा?
फर्स्ट म्याच त बिर्सिदियौँ होइन, फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यौँ होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन हुन मलाई त लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो।
यहाँसँग आज कुरा गर्न पाइरहेको छौँ। फर्स्ट म्याच एउटा सोधेँ, जब 7 रनमा चाहिँ 6 विकेट गइरहेको थियो, पभेलियनको माहौल कस्तो थियो, के सोचिरहनु भएको थियो?
जस्तो ब्याट डे जस्तो सोचिरहेको थियौँ हामी, त अब पार्ट अफ गेम हो होइन, कहिले काहीँ भइहाल्छ। मैले त त्यस्तो देखेको थिएन आफ्नो लाइफमा टी20मा त्यस्तो भएको होइन, जस्तो हुन्छ यो क्रिकेट हो होइन। सो त्यस्तो केही पनि सोचेको थिएनौँ।
पावर प्लेमा स्ट्राटेजी के थियो तपाईँहरूको? किनकि बलिङ चेन्जेस पनि धेरै गर्नु, विपिनले विकेट लियो उनलाई निकाल्यो, लिस्टको पनि एक ओभर पछि फेरि राम्रो भएको थियो, फेरि निकाल्नु भएन, फेरि नारायणलाई ल्याउनु भयो। पावर प्लेमा स्ट्राटेजी के थियो हाम्रो बलिङ चेन्ज?
त्यही थियो हाम्रो, हामी अब हिजो पनि डिस्कस गर्दाखेरि को कोले फाल्न सक्छ पावर प्लेमा भन्ने डिस्कस गरिरहेको थियौँ होइन। अब सो अब विपिनले चाहिँ राम्रै फालिरहेको थियो फर्स्ट ओभर होइन। अब सेकेन्ड ओभर चाहिँ त्यो इन्ड सानो भयो भनेर विपिनलाई मैले रोकाएर लिक्सा लिएर आएको थिएँ होइन। सो लास्ट ओभर नारायणको अलिकति उनीहरूको फेभरमा गयो होइन। इफ त्यो हाम्रो फेभरमा गएको भने गेम अर्कै हुनसक्थ्यो जस्तो लाग्यो।
कुशल, तपाईँले खेलिरहनु भएको छ नेसनल टिमबाट पनि, यहाँ टिममा धेरैचोटि खेल्नु भएको छ। डोमेस्टिक क्रिकेटमा यो माहौल चाहिँ लाई कसरी लिनुभएको छ, कतिको इन्जोय गर्नुभएको छ, यो माहौलले चाहिँ के अर्थ राख्छ जस्तो लाग्छ नेपाली क्रिकेटको लागि?
अफकोर्स अब यो माहौल हेर्दाखेरि अब विकडेजहरूमा पनि यति धेरै मान्छेहरू आइराख्नु भएको छ होइन, खुसी लाग्छ। अनि अब जसरी नेपाल क्रिकेट ग्रो भइरहेछ होइन, यो देख्दाखेरि जसरी मान्छेहरू हाम्रो गेम हुँदा पोखरादेखि आउँदै हुनुहुन्छ, जनकपुरको गेम हुँदा जनकपुरदेखि आउँदै हुनुहुन्छ होइन, यो देख्दाखेरि चाहिँ अब खुसी लाग्छ। अब यो एउटा मात्रै ग्राउन्ड भयो, अब नेक्स्ट सिजनबाट आफ्नो होममा भयो भने चाहिँ अझै अझै राम्रो हुन्छ जस्तो लाग्छ।
सर, लास्ट क्वेसन छ सर, ललित राजवंशी यहाँको नेसनल टिमको टिममेट पनि हुनुहुन्छ, अहिलेसम्म 3 म्याचमा चाहिँ एकदम क्रुसियल भइरहेको छ होइन, कस्तो लागिरहेको छ ललितको पर्फर्मेन्स, तपाईँले कसरी हेरिरहेको छ?
अफकोर्स ललित अब पर्फर्मर हो, जहिले पनि नेसनल टिममा खेल्दा पनि, अब जुन टिमदेखि हाम्रो पुलिस टिममा खेल्दा पनि यहाँदेखि खेल्दा पनि ऊ पर्फर्मर हो जहिले पनि होइन। जहिले ब्रेक थ्रु दिइरहन्छ टिमलाई होइन। अब उसको राम्रो गइरहेछ, उसले गर्दा पनि जनकपुर टिम अलिक राम्रो भइरहेछ ब्यालेन्समा होइन। So happy for him.
Okay, thank you.
Thank you.